ल आज भने चाहिँ बिहानीको चाहिँ यो चाउमिन चाहिँ बनिसकेर रेडी भइसकेको छ है। अब चाहिँ लामा गुरुहरूलाई चाहिँ खाजा दिइनेछ।
ए खानेपिनेको
नमस्कार सम्पूर्ण, फेरि पनि रिपेन लामा भ्लगमा हजुरहरूलाई स्वागत छ। र आज भने चाहिँ हामी गाउँमै छौँ र आज चाहिँ हामी भिलेजको कतिवटा लामा कार्यक्रमको रूपरेखाको केही झलकहरू हजुर समक्ष पस्किनेछौँ र हजुरहरूले लाइक अनि सेयर गर्न नभुल्नुहोला, कमेन्ट्स पनि हजुरहरूले दिन नभुल्नुहोला भन्दै आजको यो भिडियो अन्तिमसम्म चाहिँ हेरेर हामीलाई साथ दिने हजुरहरूलाई आग्रह गर्दछौँ। यो चाहिँ सबै तोर्माहरू रेडी भइसकेर पनि अब कार्यक्रम थालनी मात्रै बाँकी रहेको छ। र अहिलेको समय भने चाहिँ बिहानको 8:30 भएको छ होइन। सबै तोर्माहरू रेडी गरिसकेका छौँ। अब केही क्षण पछाडि हामी यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ र हजुरहरूले अन्तसम्म चाहिँ यो भिडियो हेर्न चाहिँ नभुल्नुहोला।
खदा चाहिँ काम लाग्छ अहिले थोरै।
अभियान सबै अभियान
ल दिनुहोस् है दुई तिनवटा।
ल thank you है।
लिनुहोस्, एकदम जस्तो भन्छ त्यस्तै ल्याइदिन्छु म।
हुन्छ, पाँचवटा भनेको थियो नि त। यसलाई चाहिँ हाम्रो अब उहिलेदेखिको होइन प्रायः चाहिँ अब आखे मेमेले गर्दै आएको, जहाँ चाहिँ अब एउटा ढाजाङ बनिन्छ होइन।
लसो।
अब हाम्रो त्यो त गुम्बा छैन, ढाजाङै बनाउनु पर्ने हुन्छ होइन। घरमा पनि त्यो भित्र त्यस्तो जग्गा हुँदैन, त्यसले बाहिर घेवा गर्नुपर्दा चाहिँ यो हामीले चाहिँ सालाङ भन्छ कि, यो चाहिँ पृथ्वी देवी साई लमो भन्छ अब तामाङ भाषामा त होइन।
सलाङ। लसो।
त्यो कारणले गर्दा चाहिँ यो बनाउनु एकदम जरुरी हुन्छ भनेर चाहिँ मेमेहरूले भन्नुहुन्थ्यो। र त्यसले गर्दा यो सालाङ गरिसकेपछि मात्रै हाम्रो घेवाको कार्यक्रमहरू स्टार्ट हुन्छ नि हगि।
स्टार्ट। लसो।
तपाईँहरू त्यसै गर्छ?
हो, हाम्रो पनि यस्तै हो, सेम हो।
त्यस्तै हो। ए ओके, हस् ल।
हजुर।
त्यत्रो गएर खिच्नु त फेरि ठाडो खिचेस् फेरि, त्यसो तिर्न दिएको छ नि बनाएर।
ल लसो आसेङ, दुई तिनवटा तपाईँले भन्नु पऱ्यो यो विषयको बारेमा।
ए यो चाहिँ हाम्रो सालाङको भूमिको पूजा हुँदैछ होइन।
हजुर। लसो।
यहाँनिर यस्तै तरिकाले बनाउँछ।
हजुर हजुर।
अब यहाँ खदा लाउँछौँ, त्यहाँबाट
हजुर हजुर।
ल है भन्नुहोस् है
फेरि यहाँ फेरि हामीले
हजुर हजुर।
भाइ।
यो पात राख्यो नि होइन यसरी।
हजुर, पत्तो राख्नुभएको छ।
यो चाहिँ छोपाको लागि, यो चाहिँ अब अष्ट सप्तम छोपा भन्छ यो होइन।
ए ल। हजुर हजुर।
यो चाहिँ आर्गम पातेम पुष्पे धुपे अर्घे भन्दा चाहिँ यहाँ फेरि चामल राखेर यसलाई पूजा गर्छौँ होइन।
हजुर हजुर। हजुर हजुर।
त्यस पछाडि चाहिँ हामी कार्यक्रम लामाको ढाजाङको कार्यक्रम चाहिँ सुरुवात हुन्छ भनौँ न,
अच्छा, अब यो सालन गरेपछि त हाम्रो घेवा घिन्ने पनि स्टार्ट भयो।
स्टार्ट भइहाल्छ। यो चाहिँ टक्कै अब यो खदा टक्कै लाउनुपर्छ, यहाँ छोपा स्याल्ची स्याम्सी गर्नुपर्छ, भइहाल्छ ल है।
लसो। हजुर हजुर। ल हुन्छ, धन्यवाद।
ठिक छ नि है, भिडियो बनाउनु भनेको।
उहाँलाई मलाई मेलमहरू सुनाएर होइन, त्यो अब उहाँले कतिवटा नाच देखेको नचिनेको चिजहरू है, त्यो चाहिँ उहाँलाई हामीले चिनाउनु पऱ्यो अब होइन, उहाँको चेतनालाई हामीले चिनाउनु पऱ्यो नि त।
लसो, सही बात हो।
त्यो चिन्नु सकेन भने चाहिँ चेतनालाई के हुन्छ, एकदम दुःख हुन्छ, भारदोमा पर्न जान्छ नि त। त्यो भारदोदेखि चाहिँ उन्मुक्त होस् भनेर, भारदोमा नपरोस् भनेर चाहिँ हामीले धुन्चीहरू गरेर, छेउकाहरू गरेर हामीले यसरी उहाँको चेतनाको निम्ति चाहिँ हामीले धुन्चीहरू गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
धुन्चे धुन्चे चाहिँ भगवान्हरू चिनिँदै जाइन्छ।
एकदम उहाँलाई साङ्गेको दर्शनहरू गराउँदै लानु पऱ्यो है।
हजुर हजुर।
र त्यसो गऱ्यो भने चाहिँ उहाँको चेतनालाई पनि राम्रो भएर जाने र कुनै भारदोतिर चाहिँ उहाँ पर्नु नजाने है भनेर चाहिँ हामीले चाहिँ धुन्ची गरेर उहाँलाई हामीले कार्य गर्नुभयो भने चाहिँ एकदम राम्रो भएर जान्छ जस्तो लाग्छ।
हजुर हजुर। ए हुन्छ हुन्छ हुन्छ, लसो, धन्यवाद, हुन्छ।
लसो लसो।
सङ्घे थम्चे दुईबे
दोर्जे जिङ्गे ngawa de kunjo sumgi tsawa de lama namla choba mbul।
अब हाम्रो यो थिमबाट पनि गर्नु पऱ्यो नि त एक दुईवटा कुरो। त्यही कारणले त हाम्रो यो कुरो कतिवटा कुरो। र अब थुन्दा सोर्सी भन्छ यसलाई, थुन्दा सोर्सी मतलब अब यो पैसा।
ल अहिले चाहिँ म साला र म चाहिँ लागिसकेको छौँ बाटो आफ्नोतिर। आमै कस्तो पो छ त यो त फेरि। बिहान मेरो मर्निङ वाकको साथी बिहान मसँग जान्छ। अहिले भने चाहिँ यसको उमेर चाहिँ 9 महिना 10 महिना चाहिँ पुग्यो, 10 महिना चाहिँ पुग्यो। तर यसलाई चाहिँ हामीले बाँधेर राख्नुपर्छ यसरी, चितुवाको डरले दिनभरि सुत्नु खानु बस्नु यसलाई डुलाउनु पर्छ। टमो ल छिटो छिटो नमस्ते गर्दैन, नमस्ते गर्दैन, छिटो नमस्ते गर्दा छिटो। चल्नु होइन है, चल्नु होइन, ल त्यो छिटो आया टोक्नु हुँदैन है, टोक्नुहुन्न। ल ल यता हेर, यता हेर, गुड बोय।